रावललाई म त्यही भन्छु, भाइ तिमी पार्टी फुटाउने नसोच, आफ्नो पार्टी हो ठिकै छ, तर
भीम रावल र रवि लामिछानेको पक्षमा बोल्दै डा. सुरेन्द्र के सि।
ज्यादती भएको छ नि त।
नेकपा एमालेमा 10 भाइवाला के माधवलाई पहिला उचाले लास्ट कि त उचाल्ने हुँदैन थियो, उचालेपछि साथ दिनु
यी 10 भाइवाला फटाहाहरूले गर्दा पनि यस्तो स्थिति भएको छ नि त। माकुनेलाई उचाले, माकुनालाई या त उचाल्नु हुँदैन थियो, उचालिसकेपछि त साथ दिनुपर्ने थियो नि त। शेरबहादुर स्वास्नीको तपाईँले देख्नु भएन हिजो कति
हो
हेर्नुहोस्,
लज्जास्पद एउटा परराष्ट्र मन्त्री जस्तो
हो, भारत भ्रमणमा।
भीम रावललाई नेकपा एमाले निष्कासन गरिसकेपछि।
मान्छेको चाहिँ अभिव्यक्ति हेर्नुहोस् त। यो देशको परराष्ट्र मन्त्री त्यो भन्नुपर्दा तपाईँ हामीलाई कति पीडा बोध हुन्छ होला, तर हामी के गर्न सक्छौँ? त उनीहरूलाई हुँदैन, ओलीलाई साली नै ल्याउनुपर्छ, शेरबहादुर स्वास्नी नै ल्याउनुपर्छ। अब जनतामा गयो उनीहरू नै विजयी हुन्छन्, पार्टीमा गयो उनीहरू नै विजयी हुन्छन्, हामीले छाती पिटेर हुन्छ। हेर सुमना श्रेष्ठको अङ्ग्रेजी। अब उनीहरूले भीमबहादुर रावललाई चाहिँ खालि टोपबहादुर रायमाझी एउटा बनाउन बाँकी छ, बाँकी त जम्मै गरिसक्यो नि त होइन। अब कहाँ एउटा न्यायाधीश कि के हुँ भन्ने एउटा मलाई लाग्छ ऊ जेलैमा होला यस।
हो हो हो।
अब यो त हामी देखिराखेका छौँ त, त्यसको चाहिँ छटपटाहटमा यिनीहरू परिरहेछन्। अब यिनीहरू त अझ यहीँभित्र घुम्दै फिर्दैछन्।